क्यामेराको अगाडि सत्य बोल बोल, माइक निकाल यसलाई, माइक साला। ल म मैले त्यस्तो ओए मैले हिजो तिमीलाई कफी खुवाएँ, मैले कफी खुवाएँ भने त आज भने त। छल गर्यो मायाले, छल गर्यो मायाले। सो हेलो नमस्ते, welcome back again guys. नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। So guys next day next vlog सुरु भइसकेको छ। तपाईँहरूलाई थाहा नै छ, दिनदिनै भ्लग डेली भ्लग हालिरहेको छु मैले होइन। सो त्यही त आज यसै ह्यान्डसम भएर टक्क हिँडिसकेको छु। सो मौसमको अपडेट दिनु पर्दा चाहिँ तपाईँहरूलाई आज के भन्नु, आज यस्तो जाडो छ क्या, यहाँ जाडो जाडो भइसकेको छ क्या, कस्तो जाडो भइसकेको छ साँच्चीकै होइन, जाडो भइसकेको छ। सो त्यही नै हो, अब यसो जाउँ यहाँनिर एउटा चट्ट टिकटक चाहिँ बनाउँ भनेर म निस्किएको खासमा चाहिँ सर्ट्स भिडियो प्लस टिकटक। अनि अब त्यही हो, आज पनि ट्याक्क क्लास सास जाउँ, आज के कस्तो रमाइलो हुन्छ। अनि त्यही हो, मेरो स्यालेरी चाहिँ लास्टै डिले भयो, किन आएन भन्दाखेरि स्यालेरी चाहिँ तपाईँको स्याचो भन्नाले मतलब बस चाहिँ घुम्न गएको अरे, बस घुम्न गएको भएर चाहिँ ढिला हुन्छ। सो आएपछि म त्यो देखाइहाल्छु होइन। सो ल उहाँ माथि अगाडि जाउँ अनि त्यसपछि भेट्नुपर्छ त। सो आज पनि हावा चाहिँ खतरा लागिरहेको छ होइन, टक्क बिहान आज अब चिसो थियो, टक्क खानासाना बनाएँ, खाएँ, उठेँ, हिँडेँ, त्यही नै हो दिनचर्या यस्तै चल्दैछ जापानमा है। अब जस्तै जापानको बारेमा नि म भ्लगहरू बनाउँदैछु, ठ्याक्क अब 100वटा जस्तो भिडियो बनाइसकेपछि चाहिँ अब ठ्याक्क अलिक मेन मेन पोइन्टहरूको भिडियो बनाउँ भनेर सोचिरहेको छु होइन। सो अब त्यो मेन मेन पोइन्टहरूको भिडियो बनाउँ भनेर सोचिरहेको, अब त्यही नै हो। अहिले चाहिँ अब अलिकति आफ्नै धेरै टेन्सन पनि छ होइन, एक त उति सेनमन गएको पैसा हाले होइन, त्यही माथि पैसा पनि ढिला भइसक्यो। पैसा ढिला भएपछि अब सेनमन गएको पैसा हाल्नेवाला भइसक्यो क्या, अरू भन्दा मेरो चाहिँ लास्टै प्रब्लम आइसकेको छ क्या। अनि त्यही भएर सेनमन गएको पैसा हाल्नुपर्ने हुन्छ। अब पैसा चाहिँ अहिले आएन नि त, त्यही भएर फर्स्ट टाइम हो जापानमा यस्तो भएको चाहिँ, फर्स्ट टाइम हो क्या यो ढिला हुन्न भयो, कहिले ढिला हुन्न पैसा आउने चाहिँ होइन। सो त्यही नै अब आएपछि हालौँ भनेर बसिरहेको छु, त्यहाँ पनि धेरै समस्या होला जस्तो छ, अब अलिक पैसा पनि नपुग्ला जस्तो भइरहेछ है। सो टेन्सनै छ भनौँ न, जिन्दगी यसरी चलिरहेछ जापान भन्नु मात्रै हो, यस्तो यस्तो छ मान्छे वरिपरि, बिस्तारै यहाँ थोरै मात्रै मात्रामा हिँड्छ, बबाल तनाव छ यार, छ्या बसन्ती जस्तो भइरहेछ। ल एकछिन एउटा टिकटक बनाउँ भने त्यसो ढिला भइसकेको छ गाइस, टिकटक बनाउने भएको, युट्युब सर्ट्स बनाउने भएको, डान्स आउँदैछ मेरो, हेर्नु होला होइन युट्युब सर्ट्समा। सो अलिकति ढिला भयो, धेरै नाच्यो भने यस्तै हुन्छ। सो त्यही नै हो, अब एकछिन ट्रेन सेन चढौँ, त्यसपछि भेट्नुपर्छ। माइक चेक जोडेर आजकल साउन्ड क्वालिटी चाहिँ बबाल ल्याएको छु मैले। ल एकैचोटि अब क्लासतिर अथवा एकछिन यसो ट्रेनको सिनेमेटिकहरू देखाउँछु है त। ल म चाहिँ के आइसकेको छु होइन। सो अब एकछिन यहाँ ट्रेन चढौँ स्कुलको, त्यसपछि जानुपर्छ। के के हुन्छ हेर्दै गरौँ, आजको दिनमा के के हुन्छ हेर्दै गरौँ है त। ल पारामा स्कुल पनि आइयो, आज चाहिँ निन्द्रा लागिरहेको थियो यार, कस्तो टेन्सन धेरै भएर होला। सो ल क्लासतिर जाउँ, साथीहरू भेटेपछि ठिक हुन्छ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है।
के भन्नु आउने बित्तिकै यस्तो सुतुवाहरूसँग चिन्ता गर्नुहुन्छ त, सुतुवाहरू
म जस्तो नि देखाउँछ, अलि राम्ररी भएर आएको दिन देखाउनु नि।
क्लासमा आएर बसिदिन्छौ। राम्री त अब के भन्नु, हुन पनि पऱ्यो नि त्यो त होइन। ल एकछिन भेटौँ, अब एकछिन सुत्दिउँ, म पनि सुत्नु पऱ्यो।
देशभरि सुत्छ यो।
सुत्दिने बिहारी यस्तो यस्तो सुतेर नपढ्नेहरूसँग
देऊ देऊ देऊ, खाम खाम।
त्यो अब यो के भन्नु, अब अर्काले अब खाउँ खाउँ अब केही नभनौँ, मिठो छ भनौँ, त्यही भन्नु खोजेको क्या। अब कस्तो गुरेकी
नल्याइदिनु पर्थ्यो कि यसलाई।
खाउँ खाएँ ल। ल म भाग्य न्यौपाने सेलरोटी दान गर्नु भएकोमा धन्यवाद।
नमस्कार, म भागिन। धन्यवाद।
गएको कि तपाईँ चाहिँ दामी जसका सेन्से なんであげたの？食べちゃダメ知ってるでしょ？あげて、食べて、食べてくださいって言ってよ。食べないよ、全然言ったしよ、先生。でも食べて、食べて言った。何？お前は、先生、先生、見てください、こっち見てください。先に。ねえ、お前。
ल क्यामेराको अगाडि सत्य बोल, बोल, माइक निकाल यसलाई, माइक साला। ल ल ल भनिबक्स हजुर के के गर्यो रे? ल भन, भने सत्य बोल, बोल सत्य बोल छिटो साला, सत्य बोल। अर्को आयो देवी आइपुग्यो। देवी पधारी पधारी बक्स्यो, पधारी बक्स्यो, पधारी बक्स्यो। यसले यहाँ के के भनेर थाहा छ मलाई? के भन्दैछ त्यसरी भाइ? फेरि बोल त। तैँले मेरो ग्याङ छैन भनेर हेपेको?
हेर 101 हाइट भएको ग्याङ छ मसँग।
आम्मा, कसले सुनायो 7-7 महिना? यस्ता किच्चा किच्चा यस्ता किच्चाहरूसँग सँगदैन पो जिन्दगीमा
1.5 वर्ष त जुत्तो के
छैन। मैले त्यस्तो, ओए मैले हिजो तिमीलाई कफी खुवाएँ, मैले कफी खुवाएँ भने त आज भने त, त्यो त भने त भन्दाखेरि भने छैन नि अहिलेसम्म त होइन। यसले चाहिँ मैले 1.5 वर्षको कफी खुवाएँ भनेर अहिले भन्दो रहेछ साला। हुन्छ नि होइन,
के निस्किने बेला छैन मुखबाट।
मैले हिजो कफी खुवाएँ भनेर भने नि त, म छैन
छैन हौ, छैन। कसैले सुन्यो कि हिजो काजलले के अरे काजलले
के भन्ने, म सक्दिनँ यिनीहरूसँग। ल एकछिन म बेस हुन्छु एकछिन। ओए खाजा खान उठ है, ए खाजा खानु उठ भाइ, खाजा खानु उठ। ए उठेछ। आएको दाइ मास जेनी च्यान, आएको दाइ मास मुख छप्छस्, फोटो खिचिदिन्छु छिटो पक्क। नारो खोज्दैन नि खाजा खानु के र यस्तो मोज छ क्या सुत्ने है। एउटा साथी लिन आइसक्यो, यत्तिको माया गर्ने हुनुपर्छ कि साथी भनेको, लिन आइसक्यो। ल यहाँ सुतेर भर्खर उठेछ, एकछिन यहाँ क्यु क्याम बसौँ, गरेको छैन यो पनि गर्नुपर्छ। गर्यो मायाले, छल गर्यो मायाले, आज कहीँ नजाने आज। कस्तो पोलिरहेको छ, झ्याप झ्याप त छुइनँ म तर यार।
खैदेऊ त एकचोटि तिम्रो चस्मा।
चस्मा लाउने ल, झ्याप छुइनँ म। त्यही हो, ब्रेक भइरहेछ आज। यस्तो यहाँ मेरो चस्मा त ल त
न ल नाइट अन्धो देख्छ कि अन्धै देख्छ कि तिमी नहेर।
खै हेर, म हेर्छु नि त क्यामेरामा नदेखेर। त्यो त अब छाउनै अन्धै, अन्त अन्धोले अन्धो लाउँदा कस्तो, ए अन्धोले अन्धो चस्मा लाउँदा अन्धै देख्छ भन्ने थाहा छैन। यस्तो ननसेन्स भनेको म तिन कुरा थाहा छैन कि बढी हेर्नु नि फेरि कस्तो छ। त्यो ल बौला भइसक्यो म आजकल। यहाँ फेरि यहाँ टेन्सन टेन्सन पैसा नभएर सिमा गएकोको लागि। सो त्यही नै हो गाइस, आज अब कहीँ जानु मन छैन। यिनीहरू पनि अल्छी गरिरहेको छु, यस्तो अन्धै जस्तो देखिरहेको छु। पुरा भ्लगमा चस्मा लगाएर पुरा उयो बनाउनु लागिरहेछ। अरे आज के हो
के सुहाउँदैन
सुहाउँदैन क्या, अलिक नाक हुनुपर्छ क्या होइन, खोसी कि।
नदेखौ है ल यी हेर अन्धो।
चलो नाइस, ल भरे भेट्नुपर्छ एकैचोटि। हामी निद्रा लागिरहेको तर आज म साँच्चीकै क्लास चाहिँ सुत्ने बानी हुन्छ क्या होइन। ल के भन्नु, के लिएर भन्दा के लिएर सरी आत्माको इतै
頭がおかしい人ですね。
यस्तो सराप्ने साला यो यस्तो त कोही छैन। कस्तो भिड हो, यस्तो भिड हुन्छ सिन्जुकुबाट घर जान चाहिँ गाह्रो छ गाइज, गाह्रो छ। कति हो कति मान्छे यति स्लोले घर जानुपर्छ यहाँ। ल यस्तो छ गाइज, गाह्रो छ हिँड्नलाई नि गाह्रो, मान्छे त झन् कति हो कति। गाइज म चाहिँ यहाँ घर आइसकेको छु होइन। मेरो रेगुलर अब बोल्ने बानीहरू पनि एकदम राम्रो भइरहेछ अनि क्यामेरामा हेर्न पनि सकिरहेको छु अहिले, एकदम मजाले गर्न पनि सकिरहेको छु भिडियो होइन। पहिला जस्तो अलिक गाह्रो पनि भएन। त्यही नै म चाहिँ अहिले घर आइसकेँ। अब त्यही आज कामसाम छैन, त्यही भएर चाहिँ अब आज घरमै बस्छु। अब हप्तामा 4 दिन जस्तो मात्रै काम भइरहेछ अनि अब हप्तामा 4 दिन मात्रै भएर चाहिँ अब अरू कामहरू मैले चाहिँ गरेको छैन। सो त्यही नै अब अहिले बाहिर निस्क्यो भने चाहिँ फेरि म नेक्स्ट भिडियो बनाउँछु होला, त्यो चाहिँ अब अलि लामो हुन्छ नि त। सो एकै ठाउँमा गऱ्यो भने लामो हुन्छ, त्यही भएर चाहिँ अहिले यो चाहिँ यहाँ सकाइदिनु पऱ्यो अनि त्यसपछि नेक्स्ट भिडियो बनाउनु पऱ्यो भनेर। सो अहिले चाहिँ म मेरो रुमको अपार्टमेन्टमा आइसकेँ, तपाईँ देख्न सक्नुहुन्छ होइन। सो आजलाई चाहिँ यति नै गरौँ। सो नेक्स्ट भिडियोमा भोलि भेट्नुपर्छ, नभए आज म अहिले स्टार्ट गरेँ भने त्यो भोलि या पर्सि आउँछ त्यो भिडियो। सो हेर्दै गर्नु होला, माया सपोर्ट साथ सपोर्ट दिइरहनु भएको छ, एकदम धेरै धेरै धन्यवाद। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ सकाउँछु। सो ल राखिदिएको है त गाइज, ल।
Good night, good day.